बाराको जीतपुरसिमरा उपमहानगरपालिकाको नगरसभाको बैठकमा झडप भएको छ। नीति तथा कार्यक्रम र बजेट ल्याउन बोलाइएको बैठकमा नेकपा एमाले र लोकतान्त्रिक समाजवादी पार्टीबाट निर्वाचित जनप्रतिनिधिहरूले अवरोध गर्न खोजेपछि झडप भएको हो। यसअघि मेयर राजन पौडेलको दल नेकपा माओवादी केन्द्र बाहेक नेपाली काङ्ग्रेस, नेकपा एमाले, लोसपा र एकीकृत समाजवादीबाट निर्वाचित जनप्रतिनिधिहरूले नगरसभा बहिष्कार गर्दै आएका थिए। त्यही कारण 6 र 8 असारमा नगरसभाको बैठक बोलाए पनि चार दल सहभागी नहुँदा कोरम नपुगेर स्थगित भएको थियो। सोमबार मेयर राजन पौडेलले बैठक बस्न आवश्यक संख्या 25% पुर्याएर नीति तथा कार्यक्रम र बजेट पास गर्ने भनेपछि एमाले र लोसपाका जनप्रतिनिधिले अवरोध गर्न खोजेका थिए। उपमहानगरका एक जनप्रतिनिधिले दिएको जानकारी अनुसार नेपाली काङ्ग्रेस र एकीकृत समाजवादी अन्तिम समयमा नगरसभा बैठकका लागि सहमत भएका थिए, तर एमाले र लोसपा सहमत नहुँदा झडपको स्थिति बनेको हो। नगरसभामा झडप भएपछि अहिले ठूलो सङ्ख्यामा प्रहरी परिचालन गरिएको छ भने नगरसभा सञ्चालन हुन सकेको छैन।